भक्तपुरको चागुनारायण नगरपालिका वडा नम्बर 9 डाँडापाटी ताथलीमा विगत 6 वर्षदेखि पुष्प व्यवसायमा आबद्ध छन् रामेश्वर वासी। उनले Everest Floriculture and Vegetable Farm नै दर्ता गरेर विगत 6 वर्षदेखि पुष्प व्यवसाय अँगाल्दै आएका छन्। विक्रम सम्वत 2072 सालमा विदेशबाट फर्किएका उनले करिब 70 लाखको लगानीमा पुष्प व्यवसाय सुरु गरेका हुन्। कुवेत, साउदी, अफगानिस्तान र दुबईमा गरी उनले 12 वर्ष विदेशमा बिताए। अहिले उनले आफ्नै ठाउँमा 6 रोपनी जमिनमा गुलाफ, जलभेरा, जिप्सोफिला र कार्नेसन लगायतका जातका फूल रोपेका छन्। रामेश्वरले विदेशमा सिकेको सीप र पैसाको नेपालमा आएर सदुपयोग गरेका हुन्। फूल बेचेर उनले मासिक 1 लाखसम्म आम्दानी गर्छन्।
अहिले अब यो लकडाउन र पोहोरको लकडाउनले सबभन्दा समस्या त पुष्प व्यवसायीलाई नै हो। कृषि क्षेत्रमा चाहिँ सबभन्दा समस्या नै पुष्प व्यवसायलाई, किन भन्दाखेरि तरकारी यताउता भए अलिअलि भए पनि, दुध दही भए अलिअलि भए पनि बिक्री हुन्थ्यो। यो फुल त खासै बिक्री हुँदैन, यो खान मिल्दैन, त्यही सजाउनलाई यताउता सजाएर यत्रो फुलहरू चाहिँ कति सजाउने। एकदम समस्यामा चाहिँ यो लकडाउनले गर्दाखेरि चाहिँ पुष्प व्यवसाय नै हो कृषि क्षेत्रमा।
गत वर्षको लकडाउनमा उनले फूल टिपेर फाले, फूल कुहाएर मल बनाए, लाखौं रकम घाटा भयो, जसबाट उनको व्यवसाय नै धाराशयी बन्न पुग्यो। अहिलेको निषेधाज्ञामा पनि रामेश्वरले गत वर्षको लकडाउनमा भोगेको समस्या नदोहोरिएला भन्न सकिन्न। सम्पूर्ण पुष्प व्यवसायीलाई लक्षित गरेर सरकारले व्यवसायीहरूले भोगेका समस्या र पुष्प व्यवसाय विस्तारका लागि दिगो योजना बनाउनु पर्ने उनी बताउँछन्।
अब यी नेपालमा उत्पादन भयो भने त अझ हामीले सस्तोमा प्लान पाउँछौँ नि। उनीहरूले त अब 2 वर्ष 3 वर्षमा यो प्लानै फालेर चेन्ज गरिराख्छ, किन भन्दा नयाँ नयाँ यो 3 वर्षसम्म यसमा राम्रो क्वालिटी आउँछ भन्छ कम्पनीले। 3 वर्ष, हामीले त 5 वर्षसम्मको पनि राखिरहेका छौँ, किन भन्दा हामीले त बिरुवा बचाएर राख्नु पर्यो, महँगो छ बिरुवा। त्यसले गर्दाखेरि यो यी उत्पादन गर्न सक्यो भने यी प्लान्टहरू चाहिँ अब नेपालको तपाईँको पुष्प विकास केन्द्रले यी चाहिँ ऊ राखेर चाहिँ टिस्यु कल्चरबाट निकाल्यो भने अझ चाहिँ यो सस्तोमा पाइन्छ।
नेपालमा पुष्प व्यवसायको सम्भावना भए पनि विदेशबाट फूल आयात भइरहँदा स्थानीय फूलले बजार नपाएको गुनासो रामेश्वरको छ। पुष्प व्यवसायमा आबद्ध भएर उनी आफू त स्वरोजगार बनेका छन्, अरूलाई पनि रोजगारी दिएका छन्।